आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। यो मौद्रिक नीतिले अर्थतन्त्रलाई केही हदसम्म चलायमान बनाउने अपेक्षा यससँग सम्बन्धित जानकारहरूले बताइरहेका छन् र राष्ट्र बैंकले अर्थतन्त्रका सबै पक्षहरूमा केही न केही रूपमा खुकुलो नीति अवलम्बन गरेको जस्तो देखिएको छ। यस्तो खुकुलो नीतिले भइरहेको जुन अर्थतन्त्र छ, हाम्रो उत्पादन मुखी अर्थतन्त्र नभइरहँदा, हामी ट्रेडिङ मुखी अर्थतन्त्रमा चलायमान भइरहँदा यसले कस्तो किसिमको असर पार्न सक्छ? यो रणनीतिक रूपमा ल्याइएको मौद्रिक नीति हो या एकदम भित्री तहसम्म बुझेर ल्याइएको अर्थ नीति अन्तर्गतको मौद्रिक नीति हो, के हो? साथै पछिल्लो समय मौद्रिक नीति बजेटभन्दा बढी कुर्ने स्थितिमा पुगेको छ। बजेटलाई त्यति चासो दिएको देखिँदैन जति मौद्रिक नीतिलाई चासो दिइन थालिएको छ। यसको अन्तर्य के हो? मौद्रिक नीतिलाई प्रत्यक्ष रूपमा पछिल्लो समयमा अझ बढी अर्थतन्त्रसँग भन्दा पनि शेयर बजारसँग हेरेर व्याख्या विश्लेषण हुने गरेको छ। बजार पनि त्यतैतर्फ आकर्षित हुने गरेको छ। यसले शेयर बजारलाई कस्तो असर पार्छ या जुन किसिमको लगानीकर्ताहरूको माग थियो त्यो लगानीकर्ताहरूको मागलाई मौद्रिक नीतिले आत्मसात गर्यो कि गरेन, मागलाई पुरा गर्यो कि गरेन, यही विषयमा सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयास रहनेछौँ। हामीसँग हुनुहुन्छ अर्थ विश्लेषक तथा वित्तीय अर्थशास्त्री मुक्ति अर्याल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मुक्ति सर, यहाँलाई स्वागत छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको मौद्रिक नीति एक वित्तीय अर्थशास्त्रीका हिसाबले कसरी हेर्नु भएको छ?
मौद्रिक नीति खुकुलो छ, यो धेरै खुकुलो पनि छैन। यो कसिलो थियो पहिला, कसिलोलाई धेरै खुकुलो बनाइँदै खुकुलो बनाइँदै बनाइँदै स्टेप बाई स्टेप चाहिँ राष्ट्र ब्याङ्कले खुकुलो बनाउँदै ल्याएको छ। योभन्दा अगाडि अलिकति त्यो पेस चाहिँ स्लो थियो, यो पटक चाहिँ मलाई लाग्छ एप्रोप्रिएट छ, आवश्यक पनि थियो र त्यही अनुसार नै चाहिँ मौद्रिक नीति ल्याएको छ राष्ट्र ब्याङ्कले। मलाई लाग्छ आजको मौद्रिक नीतिलाई सबैले welcome नै गर्छन्। यो पुँजी बजारको लागि, अर्थतन्त्रको लागि र अरू हरेक क्षेत्रहरूको लागि चाहिँ यसले बाटो खोलिदिएको छ। मलाई लाग्छ अब अर्थतन्त्र अथवा पुँजी बजार है सबै चाहिँ एक हिसाबले चाहिँ रिभाइभ भएर आउनेछन् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ।
अर्थतन्त्र आर्थिक हिसाबले जुन स्थितिमा रहनुपर्ने हो त्यो स्थितिमा नरहिरहेको यससँग सम्बन्धित विश्लेषकहरू सरकारहरूले बताइरहँदा राष्ट्र बैंकले खुकुलो मौद्रिक नीति ल्याउनुको रिजन चाहिँ के हो भन्ने हामी
अर्थतन्त्र नै हो, यो अर्थतन्त्रको माग हो। अलिकति त पोलिटिकल चेन्जले पनि यसलाई हेल्प गरेको छ, तर अरू चाहिँ बाँकी चाहिँ त अर्थतन्त्रकै रिक्वायरमेन्ट हो, माग हो। यो गर्नु नै पर्ने थियो, अझ ढिला भइसकेको थियो, यो अझ अगाडि चाहिँ हुनुपर्ने थियो। मलाई चाहिँ सुनिरहने मेरा श्रोताहरू या चाहिँ मेरो दर्शकहरू ले याद गर्नुहुन्छ भने यो 2021मा आएको मौद्रिक नीतिको बेलादेखि नै त्यो कडा खालको अथवा कसिलो खालको कन्जर्भेटिभ खालको मौद्रिक नीतिको चाहिँ म आलोचक नै हुँ।
दर्शकहरू
किन भन्दा हाम्रो जस्तो देशमा कन्जर्भेटिभ टाइपको मोनिटरी पोलिसीले काम गर्दैन। हाम्रो देशमा इनर्मस पोसिबिलिटी छ, हामीले धेरै कामहरू गर्नुपर्ने छ, धेरै चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ कम्पनीजहरू ल्याउनु पर्ने छ। त्यसको लागि हामीलाई खुकुलो मौद्रिक नीति चाहिन्छ, हामीले क्रेडिट बढाउनै पर्छ, इम्प्लोइमेन्ट क्रिएट गर्नै पर्छ, राजस्व कलेक्सन गर्नै पर्छ। अहिले हामी राजस्व इम्पोर्टमा चाहिँ डिपेन्ड भइरहेछौँ होइन, कर र चाहिँ ड्युटिजहरू एक्साइजहरूमा। तर त्यसलाई हामीले सिफ्ट कता गर्नु छ त भन्दा प्रोडक्टिभ सेक्टरलाई अगाडि ल्याएर त्यसबाट आउने चाहिँ राजस्व इम्प्लोइमेन्ट त्यहाँबाट चाहिँ हामीले कभर गर्नुपर्ने छ। सो हामी अहिले यस्तो ट्र्यापमा छौँ कि हामी आयातलाई घटाउन पनि नसक्ने, आयात पनि घटाउनु पर्ने अवस्थामा छ। तर यसको सल्युसन भनेको के त भन्दा प्रोडक्सन नै हो। हामीले प्रोडक्टिभ सेक्टरमै चाहिँ हामीले फोकस गर्नु पर्यो। त्यो भनेको हुनसक्छ प्रोडक्टिभ म्यानुफ्याक्चरिङ युनिटहरू सेटअपहरू डेभलप गर्ने, हामीले टुरिज्मलाई डेभलप गर्ने, एग्रिकल्चर डेभलप गर्ने र अर्को चाहिँ हाइड्रो। यही नै हो हाम्रा चाहिँ सेक्टरहरू। यो सेक्टरहरूलाई हामीले इन्हान्स गर्नुपर्ने छ, म्यासिभली अगाडि ल्याउनु पर्ने छ। यसको लागि त्यो क्षेत्रमा हामीले लगानी गर्नु पर्यो। लगानी गर्नको लागि क्रेडिट फ्लो चाहिँ त्यता हुनु पर्यो। त्यो गर्नको लागि यो मोनिटरी पोलिसी मलाई लाग्छ सहायक सिद्ध हुन्छ। र अझ नेक्स्ट टाइम अर्को 6 महिनापछि यो पोलिसीलाई रिभाइज हुँदाखेरि मलाई लाग्छ अरू थप चाहिँ फेरि लचिलोपनाहरू चाहिँ आउनेछ।
के यो मौद्रिक नीतिले आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउँछ?
यस, बनाउँछ, डेफिनेटली बनाउँछ।
कसरी
यो आवश्यक थियो। यसले पैसाको फ्लो, मनीको फ्लो हो। मौद्रिक नीति भनेको पैसाको फ्लोलाई ढिलो गर्ने कि छिटो गर्ने, छिटो छिटो घुम्ने बनाउने कि मुभ गर्ने कि स्लो गराइदिने।
मुभ गराउने?
योभन्दा अगाडि के थियो, पैसा नचलेर हो सारा समस्या भएको, मनी चाहिँ स्टक भयो, चल्ने चाहिँ ठाउँै पाएन। अब अहिले त्यो चल्ने खेल्ने पैसा एक हातबाट अर्को हातमा जाने चाहिँ अवसर पैदा गरिदिएको छ आजको मोनिटरी पोलिसीले। त्यो कारणले गर्दाखेरि यो पैसा फ्लो हुन्छ, पैसा फ्लो भएपछि सबै इकोनोमिक एक्टिभिटिजहरू बढेर जान्छ।
भनेपछि के हामी कोभिड अगाडिको अर्थतन्त्रमा फर्किने स्थितिमा छौँ? चाहे त्यो घर जग्गा व्यवसायसँग होस्, चाहे त्यो पुँजी बजारसँग होस्, चाहे त्यो लगानीसँग होस्, त्यतातर्फ केले आकर्षित गर्छ अब लगानीकर्ताहरूलाई?
कोभिड अगाडिको अवस्थामै पुग्छौँ वा पुग्दैनौँ त्यो चाहिँ अहिले भन्नु चाहिँ सकिँदैन, तर इकोनोमी चाहिँ चलायमान चाहिँ हुँदैछ। हामीले कुनै पनि क्षेत्रलाई, त्यो घर जग्गा किन नहोस्, त्यो चाहिँ इन्डस्ट्रियल सेक्टर किन नहोस्, त्यो हाउसिङ किन नहोस्, या त्यो पुँजी बजार किन नहोस्, या अर्को कुनै क्षेत्र टुरिज्म किन नहोस्, हामीले के चाहिँ गर्न सक्दैनौँ भन्दा त्यो क्षेत्रमा ओभरफ्लो बढी भयो, अब यसलाई रोकौँ वा यसलाई घटाउँ भन्न सक्दैनौँ। त्यसलाई चाहिँ बढ्ने क्रमलाई स्लो गर्न सकिन्छ, घटाउन वा रोक्न चाहिँ सकिँदैन। सो अहिले योभन्दा अगाडि चाहिँ के गरिएको थियो, घटाइएको थियो, रोकिएको थियो इकोनोमिक एक्टिभिटिजहरूलाई, त्यो गलत थियो। तर अहिले चाहिँ चलाउन खोजिएको छ। यो चलाउने हामीले चलाउँदै जाने, म्यानेज गर्दै जाने हो। समस्याहरू आउँदै गर्छ, फेरि टुल्स एन्ड टेक्निक्सबाट यसलाई म्यानेज गर्दै जाने हो।
त्यो अर्थशास्त्रका टुल्स एन्ड टेक्निक र अर्थतन्त्रका टुल्स एन्ड टेक्निक, त्यो डिजिटमा खेल्ने जुन यो अर्थशास्त्र हो या अर्थतन्त्र हो, योभन्दा कतै राष्ट्र ब्याङ्कलाई या नेपाल सरकारलाई सेन्टिमेन्टले गाइडेड गर्यो कि भन्ने तर्कहरू पनि सुन्न थाले। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ राष्ट्र ब्याङ्क अथवा सरकार सेन्टिमेन्टबाट गाइड चाहिँ हुन सक्दैन, डेटामै जानुपर्छ। हुन त हाम्रो डेटा कति ट्रस्टवर्दी छ, रिलायबल छ, त्यो एउटा आफ्नो ठाउँमा छ, सेन्टिमेन्ट होइन। तर डेटा जस्तै भए पनि केही न केही डेटाले चाहिँ बोल्छ कि
जस्तै यो गठबन्धन बनेर सरकार बन्ने अर्थमन्त्री विष्णु पौडेल आउँदै गर्दाखेरि हिजोको आज त अर्थतन्त्रमा त्यो लेभलको राष्ट्रिक चेन्ज त भएको थिएन नि, त्यहाँ त सेन्टिमेन्टको कुरा थियो नि। त्यो सेन्टिमेन्टलाई यो मौद्रिक नीतिबाट क्यास गरेर नीतिगत रूपमा उतार्न खोजियो कि के भन्न मेरो जिज्ञासा।
केही न केही पोलिटिकल, यस तपाईँले भनेको कुरा ठिक हो, पोलिटिकल त्यो एस्पेक्टलाई पनि हेरिएको छ, तर वास्तवमा यो चाहिँ इकोनोमीको रिक्वायरमेन्ट थियो कि साँच्चीकै चाहिएकै यही थियो। अब यो पोलिटिकल चाहिँ कम्बिनेसन मिल्यो होला, त्यसले चाहिँ क्याटालिस्टको काम गर्यो, त्यो आफ्नो ठाउँमा छ है। हिजो मिलेन होला होइन, हिजो त्यो हुनु हुँदैन थियो, हिजो त्यो नहुनु गलत थियो, त्यो मैले धेरै ठाउँमा बोलेको छु। तर आज चाहिँ ठिक भएको छ, ठिक किसिमले आएको छ। प्राइम मिनिस्टर, अर्थमन्त्री अनि गभर्नर तिनजनाको राम्रो ट्युन मिलेको मैले त्यो फिल गरेको छु, त्यही किसिमले चाहिँ आएको छ। हुनसक्छ उहाँहरूलाई, प्राइम मिनिस्टरलाई पनि होइन इकोनोमीलाई चाहिँ एउटा माइल स्टोन चाहिँ दिनुपर्ने बेला भइसकेको थियो, म मेरो पालामा म दिन्छु भन्ने उहाँलाई होला। कुनै पनि हिसाबले चाहिँ जसरी आए पनि यो चाहिँ अहिले चाहिँ ठिक आएको छ,
भनेपछि हिजोको खुकुलो बनाउँदाखेरि हाम्रा रेगुलेटरी बडीहरूले काम नगर्न सक्ने भनेर राष्ट्र ब्याङ्क स्वयंले भनिरहेको स्थितिमा आज यो खुकुलो आइरहँदाखेरि हाम्रा रेगुलेटरी बडीहरूले चाहिँ कसरी त्यसलाई चाहिँ नियमन र नीतिगत व्यवस्था गर्न सक्छ?
त्यो ठिक हो। त्यो कन्ट्राडिक्सन छ, ठिक कुरा भन्नुभयो, त्यही कुरा मैले हिजो भनेको हो। हिजोको पोलिसी गलत थियो, आजको पोलिसी ठिक छ। हिजो राष्ट्र ब्याङ्कले दिएको या गभर्नर साहबले दिनुभएको लजिकहरू, रिजनिङहरू त्यति भ्यालिड थिएन, धेरै मानिसहरूले त्यसलाई चाहिँ डिनाइ गरेको थियो है। मैले त्यो एकजना डिनाइ गर्ने म नै हुँ र चाहिँ यदि यहाँहरूलाई याद छ भने सबभन्दा पहिलो चाहिँ डिनायर चाहिँ म हुँ। हिजो त्यो चाहिँ ठिक थिएन, आजको चाहिँ ठिक छ। खुकुलो भयो भने काम चाहिँ गर्छ, चाहिने नै यो। आजको हामीले इन्टरनेसनल प्र्याक्टिसमा हेर्ने हो भने कसरी चाहिँ मोनिटरी पोलिसीहरू फ्रेम गरिएको छ, कस्तो बेलामा चाहिँ खुकुलो, कस्तो बेलामा टाइटनिङ, टाइटनिङ केबाट गर्ने है, त्यो सानो इटिबिटी भन्छ कि सानातिना कुराहरूलाई टाइटनिङ गर्ने होइन पोलिसीबाट। पोलिसी भनेको पहिलो पोलिसी हो इन्ट्रेस्ट रेट है, त्यसपछि अरू अरू टुल्सहरू हुन्छन्, बाइङ सेलिङ हुन्छ, सेक्युरिटिजहरू किनबेच गर्ने कुरा हुन्छ होइन, अनि तपाईँको स्ट्याट्युटरी रेटहरू हुन्छ, त्यसलाई तलमाथि गरेर हुन्छ। त्यसरी मनीको सप्लाईलाई घटाउने वा बढाउने गरिन्छ। मनीको सप्लाई घटाउने बढाउने गर्दाखेरि ब्याजदर चाहेको ठाउँमा आउँछ, इन्फ्लेसन चाहेको ठाउँमा आउँछ। खास गरी मोनिटरी पोलिसी भनेको इन्ट्रेस्ट रेटलाई, सरी इन्फ्लेसन रेटलाई हामीले कुनै एउटा हाम्रो डिजायर्ड या हाम्रो चाहिँ जे चाहिँ उद्देश्य हो हाम्रो इन्फ्लेसन रेटको टार्गेट त्यसमा राख्ने हो। सबै कुरा त्यसमा सेन्टर्ड हुन्छ। त्यो ठिक ठाउँमा बस्यो भने अरू सबै कुराहरूले काम गर्छ, यदि सिस्टममा चल्छ भनेदेखि। हो, गर्नुपर्ने त्यही हो।
हाम्रो अर्थतन्त्र ट्रेडिसनल वेबाट या ट्रेडिसनल खालको अर्थतन्त्र छ हाम्रो। त्यो हेरिरहँदाखेरि हिजो आजभन्दा हामी युवराज खतिवडा अर्थमन्त्री हुँदै गर्दाखेरि नेकपाकालीनको कुरा गऱ्यौँ भनेपछि या युवराज खतिवडा गभर्नर हुँदै गर्दाखेरिका कुराहरू, उहाँले जुन रेगुलेटरी बडीहरूलाई जुन टाइट गर्नुभएको थियो, उहाँले जुन नीतिगत व्यवस्थालाई टाइट गर्नुभएको थियो, त्यतिखेर उहाँको निकै आलोचना भएको थियो। तर पछि त्यसलाई फेरि के रियलाइजेसन गरियो भनेपछि त्यतिखेर त्यो गभर्नरै या त्यो अर्थमन्त्रीले ठिक गरे रहेछ र आज हाम्रो अर्थतन्त्र चाहिँ बच्यो, हामी केही हदसम्म सस्टेन गऱ्यौँ भनिरहँदाखेरि आज हामीले खुकुलो बनाएर हामी अलिकति उत्साहित भइरहँदाखेरि भविष्यमा हामीले त्यसले फेरि कतै त्यतिखेर गलत गरिएको थियो, राष्ट्र ब्याङ्कले त्यो नीति लिनु हुँदैन थियो, त्यो खोल्नु चाहिँ अलिक गलत थियो भनेर विश्लेषण गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने स्थिति अर्थतन्त्रको समग्र पक्षलाई हेरेर विश्लेषण गऱ्यो भने चाहिँ यो तर्क गर्नु सही हुन्छ कि हुँदैन?
त्यसमा चाहिँ यस्तो लाग्छ मलाई चाहिँ पोलिसी चाहिँ खुकुलै हुनुपर्छ, इन्डस्ट्रीहरूले बिजनेसले काम गर्ने नै हुनुपर्छ। अब हामी कहाँ अलिकति कस्तो छ भन्दा लुप होल अथवा दायाँ बायाँबाट चाहिँ जाने गर्ने चलनहरू छ, धेरै मिसएप्रोप्रिएसन मिसयुजहरू हुन्छ, करप्सनको चाहिँ समस्या छ, ती अरू समस्याहरूले ल्याएको समस्या लाग्छ मलाई, तर पोलिसीले ल्याएको समस्या चाहिँ लाग्दैन। मोनिटरी पोलिसी भनेको हाम्रो जस्तो कन्ट्रीमा चाहिँ यो फ्लेक्सिबलै हुनुपर्छ, यो हामीले बढाएरै जानुपर्छ, क्रेडिट एक्सपान्सनमै जानुपर्छ। क्रेडिट बढ्यो भने हाम्रो प्रोडक्सन बढ्छ, प्रोडक्सन बढ्यो भने रेभेन्यू बढ्छ, रेभेन्यू बढ्यो भनेदेखि सरकारको पनि चाहिँ आम्दानी बढ्छ, हाम्रो आयात घट्छ, इम्प्लोइमेन्ट बढ्छ। यसले के गर्छ, सबै इकोनोमिक एक्टिभिटिजहरूलाई चलाएर चाहिँ लैजान्छ। अनि हामी के गर्छौँ, एकचोटि खुला गर्छौँ, त्यसले केही काम गर्छ, त्यसपछि हामी टाइट गर्न जान्छौँ, टाइट गर्न गएपछि फेरि त्यसले चाहिँ इकोनोमीलाई फेरि धराशायी बनाइन्छ। हामी चाहिँ यो टाइट गर्ने र खोल्ने चाहिँ चक्करमा छौँ, यो चाहिँ गलत हो। हामीले खुकुलो गरेको मोनिटरी पोलिसी त्यसको रिजल्टहरू आउने र त्यसलाई चाहिँ हामीले म्यानेज चाहिँ गर्दै जानुपर्छ, म्यानेज नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। तर त्यो एकाएक चाहिँ हामी खोल्छौँ, एकाएक हामी फेरि टाइट गर्छौँ, त्यो गर्दाखेरि इकोनोमी चाहिँ भोलाटाइल भएको छ, समस्या चाहिँ त्यहाँबाट आएको छ।
भनेपछि तपाईँ यो मौद्रिक नीतिबाट मुलुकको अर्थतन्त्र चलायमान हुन्छ र यसले हामीलाई केही हदसम्म सहज स्थितितर्फ डोर्याउँछ भन्ने विश्वास गर्नुहुन्छ।
डोर्याउँछ, एब्सोल्युटली, एब्सोल्युटली
अब मौद्रिक नीतिलाई लिएर पुँजी बजार निकै अपेक्षा जस्तो कस्तो आउँछ के आउँछ भनेर वेट एन्ड सी जस्तो देखिएको थियो। पुँजी बजारलाई यो मौद्रिक नीतिले के साथ दिन खोजेको हो? हिजो अस्तिको जुन ग्रोथ थियो त्यसलाई अझ साथ दिएको स्थिति हो या के हो ठान्नुहुन्छ?
हो, ठिकै हो। अब यो खास गरी यो मौद्रिक नीतिले अर्थतन्त्रलाई चाहिँ सहयोग गर्छ, अर्थतन्त्रलाई राम्रो बनाउँछ। अर्थतन्त्रलाई राम्रो बनायो भने अर्थतन्त्रका चाहिँ पार्ट्सहरू हुन् कम्पनीहरू भनेको, अर्थतन्त्रमा रहेका ती कम्पनीहरूको पनि आम्दानी राम्रो भएर जान्छ। राम्रो भएपछि कम्पनीले राम्रो आम्दानी गरेपछि अनि राम्रो चाहिँ लाभांशहरू ती कम्पनीहरू वितरण गर्न सक्षम हुन्छन्। राम्रो आम्दानी गर्ने, राम्रो लाभांश वितरण गर्ने भएपछि त्यसको प्राइस चाहिँ बढेर जान्छ। यो एक्सपेक्टेसनमा पुँजी बजार चल्छ। पुँजी बजारले जहिल्यै पनि इकोनोमिक एक्टिभिटिजहरूलाई, इकोनोमिक इभेन्टहरूलाई प्रिसिड गर्छ। नराम्रो भए घट्छ, राम्रो हुने भए बढ्छ, पहिल्यै बढ्छ। यो भोलि अर्थतन्त्रले परिणाम दिइसकेपछि मार्केट बढ्ने हुँदैन। भोलि बढ्छ भने, भोलि अर्थतन्त्र राम्रो हुन्छ भने मार्केट आजदेखि नै बढ्न सुरु गर्छ, भएको त्यही नै हो।
तर तपाईँको स्नायु प्रणाली चाहिँ राम्रो नहुने, तर तपाईँको त्यो पेटको आयतन चाहिँ बढ्ने स्थिति हुने होइन कतै कि के?
नहोस्, नहोला भनौँ। त्यसलाई चाहिँ हामीले टाइम टु टाइम नियमन चाहिँ सही हुनुपर्छ, कन्ट्रोल होइन, नियमन सही हुनुपर्छ। नियमन भयो भने त्यस्तो हुँदैन, इकोनोमिक एक्टिभिटिजहरू बढेर जान्छ। हामीले ट्रेडिङ होइन, हामी म्यानुफ्याक्चरिङमा चाहिँ जोड गरौँ। हाम्रो गभर्मेन्टको नीति हुनु पऱ्यो कि आयात घटाउन, आयात घटाउनको लागि चाहिँ हामीले म्यानुफ्याक्चरिङ युनिटहरू, सेटअपहरू चाहिँ डेभलप गर्नु पऱ्यो। हाम्रो इन्डस्ट्रियलिस्ट या एन्टरप्रेन्योरहरू पनि त्यता फोकस्ड हुनु पऱ्यो कि हामीले क्विक जस्तो ट्रेडिङ भन्छौँ नि, हामी सेयरमा चाहिँ लगानी किनबेच भन्छौँ नि, त्यस्तै हो ट्रेडिङ भनेको है। ट्रेडिङले केही न केही इकोनोमिक एक्टिभिटी चाहिँ पैदा गर्छ, जेनेरेट चाहिँ गर्छ, तर ट्रेडिङले देशको अर्थतन्त्रलाई चाहिँ धान्दैन। देशको अर्थतन्त्र धान्ने भनेको प्रोडक्सन हो। प्रोडक्सन भनेको म्यानुफ्याक्चरिङ अथवा इन्डस्ट्रियल सेक्टर नै हो। त्यो इन्डस्ट्रियल सेक्टर चाहिँ के भएर आउनु पऱ्यो, बलियो भएर आउनु पऱ्यो। हाम्रो इन्डस्ट्री भनेको चारवटै छ होइन, हाइड्रो भयो, तपाईँको पर्यटन भयो, अब म्यानुफ्याक्चरिङ सेक्टर भयो, अब अर्को चाहिँ एजुकेसन पनि हुनसक्छ।
ब्याङ्किङ।
पुँजी बजार त यो सबैको चाहिँ रिप्रेजेन्टेसन हो।
अब जस्तो यो शेयर बजारको पछिल्लो समयको जुन बुल चक्कर छ नि, यो बुल चक्करलाई यो मौद्रिक नीतिले सहयोग गरेको हो, आत्मसात गरेको कि के?
हो, सहयोगै गरेको छ, यसले गर्छ। बुल चाहिँ हेर्नुहोस् अलि अगाडि नै आइसकेको छ। हामीले अहिले आएर बुल भनेको छौँ। मैले चाहिँ 4 महिना 5 महिना अगाडि नै बुल सुरु भइसक्यो भनेर भनेको थिएँ, कहीँ लेखेको थिएँ। बुल चाहिँ सुरु भइसकेको छ, तर अब यसले चाहिँ अरू फर्दर चाहिँ यसले अरू एक्सपिडाइट गर्ला।
अब जुन आजको मौद्रिक नीतिले संस्थागत लगानीकर्ताहरूको जुन एउटा क्याप थियो, त्यो ऋणको क्याप थियो, त्यसलाई हटाइदिएको छ र तर व्यक्तिगत तर्फको चाहिँ हटाएको छैन। संस्थागत तर्फको हटाउनले के असर गर्छ, व्यक्तिगत तर्फको नहटाउनले के असर गर्छ
सिधा अर्थमा हेर्दा संस्थाको हट्यो, व्यक्तिको हटेन भन्ने छ, तर इम्प्लाइड भनेको यसको चाहिँ यसको अर्थ अथवा यसको चाहिँ परिणाम के हो त भन्दा त्यो व्यक्तिको पनि हटेको छ सरह चाहिँ हो।
भन्ने देखिएको छ।
किन भन्दा जसले 15 करोड लिन सक्छ उसले 15 करोड व्यक्तिको रूपमा लिन्छ, जसले 15 करोड लिन सक्दैन उसले संस्था खोलेर बढी पनि लिन सक्छ। त्यसले गर्दा यसको यो हटेन, 15 करोड हटेन भन्ने कन्फ्युजन चाहिँ लगानीकर्ताहरूमा सायद नरहनुपर्छ, नरहेकै राम्रो। किन भन्दाखेरि यदि मलाई 15 करोडभन्दा बढी लिनु छ भने म एउटा संस्था खोलेर त्योभन्दा बढीको चाहिँ कर्जा लिन सक्छु।
भनेपछि अब संस्थागत रूपमा लगानी गर्नेहरूलाई चाहिँ यो मौद्रिक नीतिले साथ दियो होइन त?
साथ दियो र संस्थाहरू आउनु पर्यो भन्ने पनि मौद्रिक नीतिको चाहिँ एउटा अब्जेक्टिभ हो
भनेपछि शेयर मार्केटमा एउटा सामान्य या व्यक्तिगत मान्छेहरू प्रवेश गर्नुभन्दा संस्थागत तिमीहरू बढी खेल भनेर सरकारले त्यो खालको नीतिगत व्यवस्था गर्न खोजेको कि के?
भन्दा हो। मौद्रिक नीतिले जानेर नजानेर जसरी भए पनि उसले संस्थालाई चाहिँ प्रमोट गर्यो। यसको परिणाम के हो त भन्दा संस्थाहरू चाहिँ फ्लरिस हुन सक्ने अवस्था देखियो।
तर हामी कहाँ करिब करिब 7 देखि 8 लाख सेयरमा गर्ने डिम्याट खाताहरू त्यस्तो खालको भएको आउँछ, त्यो बढ्ने भोल्युम बढ्ने क्रममै होला। यो हेर्दाखेरि चाहिँ ती सामान्य जो लगानीकर्ता छन्, या भनौँ फर इक्जाम्पल म हुन सक्छु जो संस्थागत हुन सक्दैन, करोडमाथि या धेरै पैसाहरू खेल्न सक्दैन, ती लगानीकर्ताहरूलाई त यो संस्थागत लगानीकर्ताहरूले झुक्क्याउने भयो होइन फेरि।
होइन, उनीहरूले पनि लोन त लिन सक्छ है, लोन लिनै नसक्ने भन्ने भएन। लोन चाहिँ उनीहरूले आफ्नो क्यापासिटीको लोन चाहिँ लिन सक्छ, तर not necessarily सबैले लोन लिनुपर्छ भन्ने जरुरी चाहिँ होइन। तर एउटा कुरा के हुन्छ भन्दा संस्थाहरूले बढी लोन लिइदिए भने हुनसक्छ त्यसले मार्केटलाई अलिकति भोलाटाइल चाहिँ गराइदिन सक्छ है, ज्यादा लोन चाहिँ।
त्यो भोलाटाइल मार्केटमा फस्ने भनेको त फेरि सामान्य या साना लगानीकर्ताहरू नै हुन् नि,
मार्केट यस्तो हुनु हुँदैन कि ल यो 5,000 6,000 10,000 पुग्ने त्यसपछि फर्किने, यो खालको मार्केटको हाम्रो जुन नेचर छ यो चाहिँ गलत छ। हामीले बाहिरका मार्केट हेरौँ त त्यस्तो हुँदैन। बाहिरका मार्केटहरू कुनै एउटा पेसमा, स्टेडी पेसमा है 15, 20, 30% दरले एनुअल्ली ग्रो गर्छ र माथि नै रहन्छ।
बढी जान्छ।
तर हाम्रो कस्तो छ भन्दा होइन, यहाँबाट चाहिँ 6,000 या 8,000 पुगौँ, त्यहाँबाट फेरि फर्केर चाहिँ आउँ भने जस्तो खालको हाम्रो बुझाइ सबै लगानीकर्तादेखि लिएर धेरैको बुझाइ चाहिँ त्यस्तो छ, which is रङ। यो चाहिँ गलत छ। यो भयो भने हाम्रो मार्केटलाई फेरि अर्को सेटब्याक हुन्छ। आजभन्दा अगाडि जसरी हामी ह्यु एन्ड क्राई गरिरहेका थियौँ, फेरि भोलि पनि हामी ह्यु एन्ड क्राई गर्नेछौँ।
एक्ज्याक्टली।
त्यो खालको मार्केट चाहिँ डेफिनेटली म चाहदिनँ। म चाहिँ स्टेडी मार्केट चाहन्छु।
त्यो स्टेडी मार्केट तपाईँले खोजिरहेको मार्केटलाई यो मौद्रिक नीतिले साथ दिएको छ त त्यसो भने कि अझै हामीले केही कुराहरूमा नट बोल्टहरू टाइट गर्नुपर्ने र खुकुलो बनाउनु पर्ने केही ठाउँहरू बाँकी नै देख्नुहुन्छ?
त्यस्ता केही ठाउँहरू डेफिनेटली छन्, त्यस्ता पोलिसी लेभलमा गर्नुपर्ने कामहरू चाहिँ छन्। अब लिने जुन बरो गर्ने अघि कुरा हामीले गरेको छौँ, बरो गर्ने भन्ने पनि कति क्यापासिटी भन्ने हुन्छ। जस्तो कसैलाई अनलिमिटेड बरो गर्न चाहिँ दिइँदैन। जस्तो संस्था भने पनि संस्थाले 15 भन्दा बढी मात्रै बरो गर्न पाउने हो, तर उसले अनलिमिटेड बरो गर्न चाहिँ पाउँदैन। उसको क्यापासिटी हुनु पऱ्यो, केही न केही हुनु पऱ्यो उसँग है, होल्डिङ उसको एसेट हुनु पऱ्यो। एसेट भनेको के हो त भन्दा स्टक्स एन्ड बन्ड्सहरू नै हो होइन। त्यो स्टक्स एन्ड बन्ड्सको बेसिसमा मात्रै उसलाई चाहिँ लेन्डिङ गरिने हो। त्यो लेन्डिङ चाहिँ एक्सेसिभ हुन गयो भने भनेको मसँग 10 करोड छ तर मैले 1 अरब चाहिँ बरो गरेँ भने त्यो अवस्थामा चाहिँ के हुन्छ, यो मोर चाहिँ भोलाटाइल भइदिन जान सक्छ। कोही एकजना दुईजना वा 10 जनाको कारणले अरू चाहिँ लाखौँ मानिसहरू चाहिँ भोलाटाइल हुन जान्छन्। यसमा चाहिँ अलिकति यो चेक एन्ड ब्यालेन्स आवश्यक छ। यसको लागि मार्जिन लेन्डिङ भन्ने कन्सेप्ट हुन्छ। मार्जिन लेन्डिङको हामीले कन्सेप्ट ब्रोकरहरू मार्फत अप्लाई गर्नुपर्छ र यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार हुनुपर्छ। त्यो इन्टरनेसनल प्र्याक्टिस अनुसार भयो भने यो मोर प्रुडेन्ट हुन्छ र मोर लेस भोलाटाइल हुन्छ। त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ।
हामी अन्त्यतिर छौँ। अर्थतन्त्रले मार्केटलाई या पुँजी बजारलाई गाइड गरिरहेको हो कि या पुँजी बजारले अहिले यो सेन्टिमेन्टको पुँजी बजारले अर्थतन्त्रलाई कतै कतै मिसलिड गरिरहेको हो?
होइन, पुँजी बजारले गाइड या मिसलिड गर्ने भन्ने चाहिँ हुँदैन। पुँजी बजारले रिफ्लेक्सन गर्ने हो। भोलि अर्थतन्त्र
के अर्थतन्त्रको रिफ्लेक्सन आजको बुल मार्केटले नेपालको अर्थतन्त्रलाई साँचो अर्थमा त्यसलाई रिफ्लेक्ट गरिरहेको हो, त्यो प्रतिबिम्ब भइरहेको छ?
साँचो भन्नाले हामीले डेटाबाट एक्ज्याक्टली 80%, 90%, 100% त्यो चाहिँ हामीले गर्न सक्दैनौँ, किन अर्थतन्त्र भोलि आउने हो है। हुनसक्छ भोलि आउने अर्थतन्त्रभन्दा आज हामी कम पनि हुन सक्छौँ या भोलि आउने अर्थतन्त्रभन्दा हामी बढी पनि हुन सक्छौँ है। त्यो चाहिँ एक्ज्याक्टली यही भन्ने ब्यारोमिटर चाहिँ हुँदैन। त्यसको लागि चाहिँ अर्कै किसिमको हामीले स्ट्याटिस्टिकल टुल्सहरू युज गरेर मात्रै भन्न सक्छौँ। त्यसको लागि प्रपर डेटा चाहिन्छ हामीलाई। तर आजको मार्केटले के देखाउँछ त भन्दा भोलि अर्थतन्त्र राम्रो हुँदैछ भन्ने चाहिँ जान्छ।
यतातिर जाँदैछ भन्ने कुराको चाहिँ यसले एउटा सानो झिल्को चाहिँ देखाएको छ भनेर भन्नुभयो।
यस, एक्ज्याक्टली।
अब अन्त्यमा सामान्य लगानीकर्ताहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ जो त्यति धेरै पहुँचमा पनि छैन उनीहरू, त्यति धेरै जानकार पनि छैनन्, त्यो अघि भन्यो नि ह्यु एन्ड क्राई या हल्लै हल्लाको पछाडि लाग्ने जुन एउटा ठुलो मास छ, त्यसलाई तपाईँ के सुझाव दिनुहुन्छ यो मौद्रिक नीति पछि?
अब यस्तो छ, अहिलेको चाहिँ हाम्रो ट्रेडरहरू ज्यादा चाहिँ मानिसहरू ट्रेडर छन् है। ट्रेडरहरू उनीहरू ग्रुपमा ट्रेड गर्छन् है। ग्रुपमा ट्रेड गरेर आज किन्यो, 2 दिन 3 दिन या 5 दिन हप्ता दिन पछाडि चाहिँ सेल गरेर निस्कन्छन् ज्यादातर मानिसहरू। र अहिले ट्रेडिङ पनि यति कम्पिटिटिभ र कम्प्लेक्स भएर गएको छ। मैले अहिले बुझ्दैछु त्यो कुराहरू, जुन कुरा चाहिँ हामी कहाँ हुने खालको ट्रेडिङ दुनियाँमा चाहिँ हुँदैन। म त्यो बुझ्दैछु। त्यो बुझ्दाखेरि त्यो पनि कम्प्लेक्स छ। तर जो मान्छेहरूलाई यो कुरो भित्रको चाहिँ ट्रेडिङ कसरी हुन्छ भन्ने कुरो थाहा छैन, अब उनीहरूको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। उनीहरूले किन्ने र सर्टेन लेभलमा चाहिँ एक्जिट गर्ने नै गर्नुपर्छ। जसले बुझ्दैन यो मार्केट अथवा यो भित्रको चाहिँ निटिग्रिटीहरू हुन्छ ट्रेडिङको, त्यो नबुझ्नेहरू चाहिँ तपाईँ आज किन्ने, 2 महिना 4 महिना 6 महिना 8 महिना वर्ष दिन कहिले हो निस्कने, त्यो गर्नुपर्छ। तर केही यस्ता चाहिँ ट्रेडरहरू छन् जो 3 दिनमा पनि चाहिँ ट्रेड गरेर निस्किरहेका छन्, हुन्छन् छन् है। अब उनीहरूसँग कम्पिट गर्न जेनरल इन्भेस्टरले चाहिँ सक्दैन, उसलाई थाहै छैन है। त्यही कारणले गर्दाखेरि जब थाहा हुँदैन उसले ट्रेड गर्नु हुँदैन। ट्रेड गर्यो भने उसको क्यापिटल इरोड हुन्छ है। ऊ के गर्छ, माथि किन्छ तल बेच्छ, फेरि माथि किन्छ तल बेच्छ। जसले बुझेको हुँदैन, हतासिन्छ, कन्फिडेन्स हुँदैन, एक्सपिरियन्स हुँदैन, उसले भित्रको कुरा बुझ्दैन।
हतासिन्छ ऊ चाहिँ।
त्यही कारणले त्यस्तो मानिसहरूले त आज किन्नु पर्यो, 2 महिना 4 महिना 6 महिना आफ्नो कति हो चाहिँ प्रफिट मलाई चाहिएको है, 20 30 40 50 त्यति आएपछि अनि ऊ सेल गरेर निस्किनु पर्यो।
एउटा सामान्य लगानीकर्तालाई यो मार्केटमा सर्ट टर्म इन्भेस्टमेन्टमा जान सुझाव दिनुहुन्छ कि लङ टर्म इन्भेस्टमा जान सुझाव दिनुहुन्छ?
होइन, अब ऊ कतिको चाहिँ स्मार्ट छ त्यो सानो लगानीकर्ता। कतिपय म यस्ता साना लगानीकर्ता नि देख्छु 2-4 लाख 8-10 लाखमा ट्रेड गर्छन्, उनीहरू राम्रो ट्रेड गर्छन् है, उनीहरूलाई म चिन्दछु।
प्रोफिटको मार्जिन अनुसार भन्ने भने होइन, उनीहरू इन्भेस्टमेन्ट र प्रोफिटको मार्जिनलाई हामीले हेरेको।
उनीहरू ट्रेडै गर्छन्, ट्रेड गरेर राम्रो चाहिँ प्रफिट गर्छन्। अलमोस्ट चाहिँ यो पिरियडमा डबल बनाइसकेका लगानीकर्ताहरू पनि म चिन्दछु है। साना छन् उनीहरू है, 10 लाखबाट 20 लाख बनाएको मानिसहरू पनि म देख्छु। तर जसले यो मार्केट यो मार्केटमा वास्तवमा भन्यो भने अब अलिकति यताउति पनि धेरै छ हेर्नुहोस्, किन भन्दा यो नियमन रेगुलेटेड मार्केट होइन हाम्रो है।
एक्ज्याक्टली,
रेगुलेटेड मार्केट हुन्थ्यो भने चाहिँ किनेर चाहिँ आनन्दसँग ऊ 5 वर्ष 10 वर्ष पनि बस्न सक्छ। तर हाम्रो मार्केट 2 वर्ष पछाडि फेरि घटेर तल आइदिन्छ,
त्यो हिडन प्लेयरहरूले खेलिदिएको भूमिकाले गर्दाखेरि चाहिँ अप्ठ्यारो पारिरहेको छ नि त होइन।
हो अप्ठ्यारो पारिरहेको छ। यस, त्यसले भोलाटिलिटी ल्याइदिएको छ मार्केटमा।
यसलाई चाहिँ एक्ज्याक्टली, यसलाई कसरी रेगुलेट गर्न सकिन्छ? मार्केट सक्छ?
सकिन्छ या सकिन्छ।
यो इन्टरनेसनल प्र्याक्टिस के छ?
हामीलाई इन्टरनेसनल प्र्याक्टिस बुझ्नु पर्यो। हामीले त्यसको लागि त्यो इन्टरनेसनल प्र्याक्टिसहरू हामीले मार्केटमा ल्याउनु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। र धितोपत्र बोर्डमा त्यस्तो मान्छे चाहियो जसले त्यो इन्टरनेसनल प्र्याक्टिस चाहिँ गहिरोसँग बुझेको छ। अदरवाइज हामी सधैँ केही समय हामी क्षणिक रमाउँछौँ, माथि जाँदाखेरि तल खसेपछि फेरि हामी चाहिँ हल्ला र चाहिँ विरोध गर्छौँ, अनि फेरि इकोनोमी बिगार्छौँ है, सारा गर्छौँ। यही चक्करमा हामी हाम्रो देशको अर्थतन्त्र नि बिगार्छौँ, हाम्रा सन्ततिको लाइफ पनि बिगार्छौँ, अनि हामीले हाम्रो मार्केट पनि बिगार्छौँ, हाम्रो इकोनोमी, हामी सबै कुरा बिगार्छौँ। त्यसले गर्दाखेरि हामीलाई राइट पर्सन जसले इन्टरनेसनल नेसनल सबै चाहिँ कानुनहरू सबै अभ्यासहरू बुझेको चाहिँ मान्छे कहाँ हुनु पर्यो? धितोपत्र बोर्डमा हुनु पर्यो, स्टक एक्सचेन्जमा हुनु पर्यो, बिमा समितिमा हुनु पर्यो, गभर्नर त्यस्तै हुनु पर्यो, इभन अर्थमन्त्री पनि त्यस्तै हुनु पर्यो।
त्यसै हुनु पर्यो।
हामीलाई त्यो बुझेको मान्छे चाहियो। आज देशमा मलाई यो थाहा छैन कि राम्रो मोनिटरी इकोनोमिस्ट को छ, मलाई थाहा छैन। म अमेरिकामा बस्दाखेरि मैले 2003देखि मैले कुनै पनि मोनिटरी पोलिसी चाहिँ छुटाएको छैन। मैले त्यति चाहिँ त्यो पोलिसीहरू मैले त्यति पढ्नु पर्थ्यो र मैले हेर्नु पर्थ्यो। त्यसले गर्दा म नेपालको मोनिटरी पोलिसीभन्दा अमेरिकाको मोनिटरी पोलिसी म ज्यादा बुझ्दछु है। म मोनिटरी इकोनोमिस्ट होइन, यो सिस्टमले चल्छ है।
त्यो सिस्टमले चल्छ होइन?
त्यहाँ के आउँछ, के ल्याउनुपर्छ, के चाहिन्छ, जे चाहिन्छ ठ्याक्कै त्यही आउँछ। हामीले जे एक्सपेक्ट गर्छौँ त्यहाँ ठ्याक्कै त्यही आउँछ मोनिटरी पोलिसी।
भनेपछि आज हामीले जे लगानीकर्ताहरूले या अरूले जे खोजिरहेका थिए त्यो अर्थमा त राष्ट्र ब्याङ्कले गर्यो भन्नु पर्यो कि के?
आज गर्यो, तर हिजो उसले धेरै बिगारेको थियो, धेरै बिगारे।
धेरै टाइट गर्यो हिजो।
आजको अर्थतन्त्र जुन अवस्थामा आएको छ उसकै पोलिसी प्रब्लमले आएको थियो नि त, होइन र? अनि आज चाहिँ करेक्सन चाहिँ गर्दैछ। यो आउनु हुँदैन थियो भन्ने म पहिलो मान्छे हुँ। र मोनिटरी पोलिसीको बारेमा इन्टरनेसनल प्र्याक्टिसहरू पब्लिक फोरमहरूमा डिस्कस गर्ने I think मलाई थाहा भएसम्म सायद म नै होला पहिलो व्यक्ति। मैले धेरै चाहिँ मोनिटरी पोलिसी, खुकुलो मोनिटरी पोलिसी टाइट पनि गर्नुपर्छ, तर टाइट गर्ने बेलामा टाइट गर्नुपर्छ, सधैँ टाइट गर्ने होइन। र फेरि हाम्रो जस्तो ग्रोइङ इकोनोमीमा हामी अलिकति एक्सपान्सनमै जानुपर्छ, केही अपहिभलहरू आउँछ तर त्यसलाई म्यानेज गरेर जानुपर्छ। हामी यत्तिकै आत्तिहाल्नु चाहिँ हुँदैन।
तपाईँको भनाइलाई सापट लिएर यहाँनिर मैले भनेपछि अझ खुकुलो हुनुपर्थ्यो कि के?
होइन, त्यो त अहिले यति ठिकै छ, फेरि 6 महिना पछाडि यसलाई अरू थप खुकुलो गर्न सकिन्छ या 3 महिना पछाडि केही, किन भन्दा त्यो इकोनोमीले माग्छ कि अहिलेको खुकुलो भोलि गएर टाइट भइदिन्छ, बटलनेक हुन्छ, अनि त्यसलाई फेरि के गर्नु पऱ्यो, ओपन गर्नु पऱ्यो नि त, होइन?
डिमान्ड सप्लाई त्यसै अनुसार हुनु पर्यो,
यो भनेको कन्टिन्युस प्रोसेस हो। र चेन्ज भनेको जस्तो मोनिटरी पोलिसी, मैले चाहेको मोनिटरी पोलिसी यो होइन, तर आजको आवश्यकता यही नै हो। म के चाहदिनँ भन्दा एकैचोटि खोल्ने कुराको नि म चाहिँ पक्षधर होइन, एकैचोटि टाइट गर्ने कुराको नि म पक्षमा छैन।
पक्षमा छैन,
टाइट गरे नि तपाईँले ग्रेजुअली गर्नुपर्छ, किन इकोनोमीले एड्याप्ट गर्नु पऱ्यो नि त, होइन? तपाईँले खोल्दा पनि के गर्नु पऱ्यो, बिस्तारै खोल्नु पऱ्यो। अहिले यो ठिक छ, तर हामी पुग्ने कहाँ हो, अझ धेरै खुकुलो चाहिँ मोनिटरी पोलिसीमा हामी पुग्ने हो। र अनि सर्टेन लेभलमा पुगेपछि त्यसलाई हामीले मेन्टेन गर्दै जाने हो मोनिटरी पोलिसीका टुल्सहरूले। अझ हामी कहाँ नआएका कुराहरू जस्तो कहिलेकाहीँ हामी बाहिरतिर त हामी ज्यादा सुन्छौँ, नेपालमा त खासै त्यो क्वान्टिटेटिभ एजिङ भन्ने कन्सेप्टहरू छन् जुन कुरा हामी कहाँ I don't know apply गरिँदैन, होइन?
प्रयोगै भएको छैन,
अरू पनि टुल्सहरू टेक्निक्सहरू छन्, तिनीहरू चाहिँ गरिँदैन। त्यो स्टडी गर्नु पऱ्यो, त्यो हामीले सिक्नु पऱ्यो र इन्टरनेसनल प्र्याक्टिसमा जे जे छ त्यो कुरा हामीले सिकेर अप्लाई गर्नु पऱ्यो। त्यसले के गर्छ त भन्दा इकोनोमिक एक्टिभिटिजलाई बुस्ट गर्छ। त्यो नभएसम्म हामी इन्टरनेसनल प्र्याक्टिसमा सधैँ चाहिँ हामी तल पर्छौँ। अस्ति एउटा ग्लोबल स्किल ऱ्याङ्किङ के भन्ने आएकोमा हामी सेकेन्ड लास्टमा पऱ्यौँ नि, किन भन्दा हामीलाई यो कुरो थाहा छैन कि इन्टरनेसनल प्र्याक्टिसमा के गरिन्छ भन्ने हामी थाहै छैन।
थाहै छैन, थाहा छैन, थाहा भएर पनि हामी प्रयोग गर्न डराउँछौँ या सक्दैनौँ या त्यो सिस्टम डेभलप गर्न सक्दैनौँ।
मैले जाने बुझेसम्म थाहै छैन। हामी त्यहीँ हो, हामी त्यो सेकेन्ड लास्ट नै हो। किन भन्दा हामी त्यस्तो मान्छेहरू आइडेन्टिफाई गर्दैनौँ र त्यस्तो मान्छेलाई हामी युटिलाइज गर्दैनौँ, त्यसको हामी एक्सपर्टिज चाहिँ कन्ट्रीको फर्ममा चाहिँ लिँदैनौँ।
अब
आज हामी हाम्रो धितोपत्र बजार चाहिँ हामी बङ्गलादेशको, श्रीलङ्काको लेभलभन्दा तल हुनुपर्ने होइन, तर हाम्रो धितोपत्र बजार पनि वर्ल्डको ऱ्याङ्किङमा भन्ने हो भने हामी सेकेन्ड लास्टमै छौँ।
वर्ल्डको ऱ्याङ्किङमा
यस, हामी त्यो गर्ने हो भने, कसैले गर्दैन, गरेको छैन, तर गर्ने हो भने हामी हाम्रो पुँजी बजारलाई हेर्ने हो भने हामी सेकेन्ड लास्टमै छौँ।
अब यो आजको मौद्रिक नीतिपछि पुँजी बजार मार्फत बजारमा आउने पैसाको भोल्युम अपेक्षा गरेको भन्दा बढी, सिस्टममा देखिएको भन्दा बाहिरको पैसा आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
आउन सक्छ, त्यो त आउन सक्छ। किन भन्दा जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ पैसा त गइ नै हाल्छ, हेर्नुहोस्, त्यसलाई हामी रोक्न सक्दैनौँ है। एउटा कुरा स्टक्सहरूको सिक्युरिटिजहरूको भ्यालु बढेको छ, यसै भोल्युम बढी हुन्छ, बढी देखिन्छ, तर किनबेच भएको त त्यही स्टकहरू हो नि। किन भन्दा हिजो 200 रुपियाँको आज 400 छ भने त कारोबार त डबल भयो नि त, होइन? एउटा चाहिँ प्राइस नै बढेको कारणले डबल देखियो, बढी कारोबार भयो भन्ने हुन्छ हामीलाई है, तर त्यही नै हो। अर्को चाहिँ हिजो 10वटा स्टक कारोबार हुन्थ्यो भने आज 100वटा भयो भने पनि फेरि कारोबार बढ्न गयो। यो हिसाबले एक हिसाबले कारोबार बढ्दाखेरि पैसा बाहिरबाट आयो कि भन्ने हामीलाई पर्छ, तर पुरै आएको हुँदैन, केही आएको हुन्छ। र अब फेरि भोलि अरू थप चाहिँ आउन सक्छ। फेरि थप आयो भने के भयो त भन्दा पुँजी बजारमा आयो, यसले भोलि हामी कम्पनीहरू आइपिओमा आउँछ, त्यसलाई सब्सक्राइब गर्छौँ होइन, त्यसले चाहिँ आफ्नो काम प्रिडिक्टिभिटी जेनेरेट गर्छ, बढाउँछ। त्यस्तै चाहिँ अरू पनि चाहिँ के अरे गभर्मेन्टले चाहिँ लोन उठाउला होइन, एक्जिस्टिङ कम्पनीहरूले लोन उठाउला, त्यहाँ पनि चाहिँ पैसा जान्छ। सो अब के हुन्छ त भन्दा पैसाको फ्लो चाहिँ यसरी चाहिँ इकोनोमीमा जान्छ। कि या
केही समय अगाडि पैसा कहाँ गयो भन्ने स्थिति थियो नि, त्यो कहाँ गएको पैसा अब यतातिर आउँछ कि भन्ने एउटा सम्भावना के छ?
त्यो पनि छ। एउटा कुरा अब आज चाहिँ यो मार्केट यसरी बढेर गयो भने मनी मल्टिप्लाई हुने हो कि पैसा उही नै हो। हेर्नुहोस्, एसेटहरूको भ्यालु बढेर गयो, बढेर गएपछि के भयो, मनी मल्टिप्लाई भयो। हामीले के हिजो के गऱ्यौँ भन्दा मनीलाई डिभाइड गऱ्यौँ होइन। 10 रुपियाँको चाहिँ कुनै स्टक भ्यालु जग्गा केही थियो भने 10लाई 10ले डिभाइड गरेर 1को भ्यालुमा राखेको थियौँ। अब अहिले 10लाई के गऱ्यौँ, 100 बनायौँ या 10लाई 20 गरायौँ। सो यो भनेको भ्यालु क्रिएसन हो। यो भ्यालुलाई हामीले भोलि नजानेर पनि यसलाई कन्ट्र्याक्सन गर्नु हुँदैन, मेन्टेन गरेर लानुपर्छ। कन्ट्र्याक्सन गऱ्यो भने त्यो भ्याकुम क्रिएट हुन्छ, भ्याकुम क्रिएट भएपछि ब्रस्ट हुन्छ।
हस्, तपाईँको समय र तपाईँसँगको संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुक्ति अर्याल, अर्थविश्लेषक, वित्तीय अर्थशास्त्री। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।